Hello everyone, welcome back to another video. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईँहरू सबैजनालाई स्वागत छ। र गाइज, म चाहिँ यहाँ आएर बिस्तारै भिडियो स्टार्ट गरिरहेको छु होइन। आज चाहिँ हामी नेपाल जाँदैछु होइन। बाबा जन्मिनु भएको गाउँघर जाँदैछु हामी चाहिँ होइन। त्यहाँ गएर चाहिँ काम छ नि त हाम्रो। सो त्यही भएर चाहिँ जानै पर्ने होइन। 30 दिनभित्रमा चाहिँ जानै पर्ने रहेछ नि त हामी, अहिलेको 30 दिनभित्रमा भनौँ न। सो त्यही भएर चाहिँ हामी जानै पर्ने भएर एमर्जेन्सीमा नै जाँदैछु होइन। अन्त म त्यही भएर पनि माइतबाट आइहालेको, नभए चाहिँ एक दुई दिन बस्ने थिएँ होइन। हस्बेन्डहरू पनि बस्ने थियो, फेरि यहाँबाट भोट लगाएर गएर पनि कि, तर त्यस्तै इम्पोर्टेन्ट काम भएकोले गर्दा नै आउनु पऱ्यो नि त, उनीहरू पनि म पनि हो। सो त्यही भएर चाहिँ आज चाहिँ हिजो आएको, आज हिँडेकै आएको होइन, हिजो आफ्टरनुन प्याकिङ स्याकिङ गरेर। सो बाबाको के पो अरे, जन्मघर चाहिँ तेह्रथुम हो नि त। सो त्यही भएर चाहिँ अब तेह्रथुम पुग्नु लागि चाहिँ कति पाहाड भनौँ न, कति टाइम लाग्छ। अरू बेला त हामी तल जान्थेँ, दमक झापा जान्थेँ होइन। तर अब त्यहाँ माथि पुग्नु लागि त 8-10 घन्टा नै लाग्छ। अब नानीसँग झन् बिस्तारै हिँड्यो भने 8-10 घन्टा नै लाग्छ। सो त्यही भएर चाहिँ छिटो जाने भइरहेको छु। हामी चाहिँ 6 बजी जाने भइरहेको छु होइन। अन्त 6 बजी गयो भने बेलुकाको 3-4 बजी त पुग्छु होला भन्ने हिसाबले। सो त्यही भएर चाहिँ अब चाहिँ रेडी हुन आँटेको होइन। भिडियो स्टार्ट मात्रै गरिरहेको छु। अहिले के कस्तो हुन्छ हेर्दै गर्नुहोस् होला। नानी सुतिरहेको छ कि, त्यही भएर यता आएर भिडियो स्टार्ट गरेको। बाई, रेडी हुन्छु अब म। कति, 2 वर्ष, 1.5 वर्ष बाद चाहिँ जाँदैछु म पनि। पहिला पनि गएको हो, तर बाबा जन्मेकै घरमा चाहिँ गएको थिइनँ, अलिक माथि गएको थिएँ। योपालि चाहिँ हेरौँ अब। त्यति बेला म प्रेग्नेन्ट थिएँ नि त, सो त्यही भएर हिँड्नु हुँदैन त्यस्तो साह्रो भनेर चाहिँ। मलाई हेल्प गरेको हेर न हौ मेरो चुचुलुले। त्यो ब्याग लाने होइन नानी, हिँड लु। त्यो ब्याग लाने होइन, हिँड लु। अब चाहिँ कुकु ल हिँड, माथि गाडीमै छोडिदिन्छु। बाजे र बाउ अत्तालेर मार्नु आँट्यो अन्त। यहाँनिर कति बज्यो? आऊ न अन्त। आऊ, छोडिदिन। 6:10 भयो। म इसी गर्छु नि त नानी। म हेर न, मलाई बच्चाको इसी गर्छु नि त म झन्। आऊ लु, यहाँ आऊ त। यस्तो त छ, कतै हिँड्नुभन्दा अगाडि चाहिँ नि उसलाई चाहिँ नि बाहिर नजानु, म नजानु। अब चाहिँ हामी हिँड्नु आँटेको हो, झोलाहरू सबै माथि पुऱ्याउँदैछ नि त। अन्त चाहिँ म र डल्लु मात्रै यहाँनिर छु। अब चाहिँ हामी पनि जाने होइन नि। यता हेरिदेऊ, यता हेरिदेऊ। आमै।
1 hour later.
So guys, हामी चाहिँ 7:30मै यहाँनिर सिमाना पनि आइसकेको छौँ। हेर्नु सक्नुहुनेछ वेदर यहाँ सिमानाको पनि होइन, त्यस्तै नै भइरहेको छ। अब यहाँबाट चाहिँ हामी चिया खाएर जाने भनेको थियो कि, तर दोकानहरू त भर्खर लाउनु हुँदैछ स्टलहरू। सो त्यही भएर चाहिँ अब नखाइकन नै जानुपर्ने हुन्छ होला सायद है। सो त्यही भएर चाहिँ हामी अब चाहिँ यहाँबाट जाने हो है विजय। मम्मीको चाहिँ तर पुरा याद आइरहेछ, नानीले जस्तो गाडीमा चढ्यो, बोजू खै अरे हो, कस्तो माया लाग्दो हो। अरू बेला अब यसरी नेपाल मम्मी भएको बेला गएको हो, त्यहाँदेखि आजै हो नि त। त्यही भएर चाहिँ पुरा याद आइरहेछ मम्मीको। यति बेला म दोहोऱ्याउँदै वासरुमहरू लान्थेँ यहाँनिर हो। यो गाडीमा बस्दा पनि त्यो पानीहरू सार्दा पनि पानीहरू पक्रिदिन्थ्यो हो। त्यस्तोहरू चाहिँ पुरा यत्रो यत्रो मुमेन्ट पनि मिस गरिरहेको छु मम्मीलाई चाहिँ पुरा हो। के भन्नु र अब यस्तै छ जिन्दगी। खै नदी देखेन हौ। नेपाल पसिसक्यो अब चाहिँ हामी। 7 दिनको काटिराख्नु नि अन्त। आउनु र जानु 5 दिन, ए, बस्नु 5 दिन हो नि त हाल्छ। हामी चाहिँ नेपाल पसिसक्यो अब चाहिँ। यहाँ माथिनिर भान्सार काट्नु जानु आँट्नु भएको छ बाबा। भान्सा। यहीँ खानु पर्थ्यो खाजा त। फिकल पनि आइसकेको छौँ हामी चाहिँ। कति बज्यो घडीमा? फिकल।
कति बजी आइपुगेँ? 9 बज्नु 20 भएछ, आइपुगेँ। र हामी चाहिँ यहाँ खाजा खानु लागि उत्रिरहेको छु। हाम्रो डल्ली चाहिँ सुत्यो अहिले भर्खर हो। अन्त चाहिँ हजुर रोटीको चाहिँ ए हुन्छ हुन्छ, हामी खाइन्जेलसम्म। अन्त चाहिँ सो हामी चाहिँ खाजा खानु त म त खाँदिनँ चिया,
ऊ भकाइसक्यो त अन्त।
ग्यास भइरहेछ मलाई।
के हुँदैन अलि हिँड्नु नि त त्यो
यहाँ फिकलमा अब हिँड्दिनँ, फिकलमा आएर चाहिँ खाजा खानु बसिरहेको छु हो।
गेटमा
यति साह्रो फुल दामी लगाइराख्नु भएको रहेछ यहाँनिर चाहिँ। हामी खाजा बनिँदैछ नि त, तर यहाँ हेर न मजाले देखेन नि हौ।
तात्तिन्छ नि मजाले।
खाजा बनिँदैछ, त्यो खाजा बनिन्जेल चाहिँ बाहिर डुलेको त आम्बो यस्तो। यहाँ हेर एजेलिया झन् यस्तो दामी छ भित्र अर्किड हेर न।
उयो कस्तो मजाको त्यो उयो पिङ्क पिङ्क कलर छ नि त्यो यसो झुलिरहेको।
अँ जुरुरु परेको है। ओ एजेलिया चाहिँ ऊ मुनिर चाहिँ कति दामी रहेछ अम्बो। यहाँ हेर्नु मम्मीको फेभरेट फुल पनि रहेछ यहाँनिर। यो सबै छ हाम्रोमा, तर योहरू मैले लिएकोमा। यो पछाडि उतातिर कस्तो दामी रहेछ। उ हेर्नु नि ह्याङ्गिङवाला, त्यो के हो, कुन चाहिँ फुल होला है? ह्याङ्गिङवाला क्या, यस्तो यस्तो भएको झुम झुम परेको उयो कलर झन् क्या मिठो।
पहेँलो
पहेँलोको यता छेउको। गाइस निन्द्रा झुल्दै घ्याच्याक घुचुक हुँदै भए पनि हामी चाहिँ फाइनल्ली आइसकेको छौँ इलाम, नेपाल हो। इलाम आइसकेको छौँ हामी चाहिँ यहाँनिर हो। अब चाहिँ यहाँ हल्का फुल्का सपिङ गर्नुहुन्छ अरे बाबाहरूले होइन। अन्त चाहिँ विजयले, विजय पनि गर्ने कि आउँदा गर्ने सपिङ?
के नगर्ने म
नगर्ने? अन्त अघि के किन्छु भन्दै थियो त। हामी चाहिँ तर तलतिर नै गर्ने हो सपिङ चाहिँ, अहिले आउँदाखेरि मात्रै गर्ने भनिरहेको छु। बाबाले चाहिँ गर्नुहुन्छ अरे यहाँनिर हो। सो हामी चाहिँ यहाँ नेपालको गरम खानु लागि आएको थियो, तर वेदरले चाहिँ दार्जिलिङबाट नै हामीले चाहिँ वेदर लिएर आएको जस्तो नै भइरहेको छ, शीतल खाले भइरहेको छ हो।
आउनु आउनु आउनु
डल्लु चाहिँ यहाँ सुतिरहेको छ होइन। अब चाहिँ यहाँ हल्का फुल्का सपिङ गरेर जाने अरे।
पर बाटो हेर्नु उयो चाहिँ पर आउनु घुमाउँ घुमाउनु।
इलाम चाहिँ यस्तो छ है, कतिजनाले देख्नु भएको छैन भने हो, यसरी यसरी देख्नु भएको छैन भने कतिजना त अब आइराख्नु भएको हुन्छ होला। हाम्रो आमाहरूले पनि देखेको छैन है, आएको छैन होला आमाहरूले। सो इलाम चाहिँ यस्तो छ आज चाहिँ, तर बन्द हो, स्याटरडेहरू हो नि त आज त बन्द हो। ए हाम्रो उता आइतबार भएको जस्तो चाहिँ यहाँ शनिबार चाहिँ एकदम टोटल्ली बन्द हुन्छ नि त। भोलिदेखिको मात्रै अब स्कुलहरू लाग्छ। सो अब चाहिँ हामी यहाँबाट जाने हो, मामाकोमा पनि जानुपर्ने छ हो। सो त्यही भएर चाहिँ यहाँ एकछिन मात्रै यताउता घुमेर जाने हो ल। यहाँ विजयको साथीकोमा आइरहेको छु, यहाँ चाहिँ हुनुहुन्छ। हेर्नु नि केही हुँदैन, भर्खर सुतेर उठ्नु भएको रहेछ, केही हुँदैन हौ छ्या, यस्तो हो भेट्यो हो, खुसी लाग्यो हो। मेरो पनि हेर्नु हुँदो रहेछ भिडियोहरू होइन।
कस्तो लाजे बनायो, मलाई त कति लाज लाग्यो।
होइन फेरि यहाँ फोन लाग्ने भए त भन्दा हुन्थ्यो नि त आउँदैछु भनेर है, फोनै लाग्दैन नि त। सो यहाँनिर चाहिँ
म फेरि हिजो म्यासेज पठाएको थिएँ नि तैँले मलाई,
मैले सुतिहालेँ,
यहाँनिर हो हस्बेन्ड चाहिँ हुनुहुँदो
अनि फेरि सुतिहालेछु क्या मैले।
म सुतिहालेँ त, निद्रा लागेर त
रहेछ नि त। सधैँ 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 आएको पो त हामी। ए त्यस्तो रहेछ नि त।
विजयको छोरी अरे हौ।
तपाईँहरू चाहिँ कति हुनुभयो बिहा हुनुभएको चाहिँ?
9 इयर्स भयो नि मेरो त।
ए अँ पहिल्यै हुनुभएको रहेछ नि त।
पहिल्यै
पहिला भएको होला बेङ्गलोरमा हुन्छ
ए
बेङ्गलोरमा 2 वर्ष जस्तो बसेँ, त्यसपछि यो
हो यही होला है तपाईँको यही होला है।
भेट्नु त होइन
के चाहिँ त्यो चाहिँ नि केटा केटी हो क्या, त्यो चाहिँ मरिसकेको।
ए हजुर, बिचरा कस्तो मजाले बनाउनु हुँदो रहेछ नि त अन्त।
त्यो चाहिँ दामी हान्दैछ हामीले चाहिँ,
अँ दामी हान्नु हुँदैछ
दामी हुन्छ।
दामी खतरा हान्दैछ नि त।
हेर्नु नि अन्त।
माथि आन्टीहरूलाई आउनु भेट्नु।
इलाममा हामी चाहिँ यहाँनिर आइरहेको छु हो, विजयको साथीकोमा हो।
अब जान आँटेको ट्याटु हान्नु ट्याटु
सो खुसी लाग्यो भेटेर एकदमै। केही हुँदैन हौ, राम्रै हुनुहुन्छ हौ, सुतेर उठ्यो भने
कति राम्री हो, कति राम्री हो, कति राम्री, कति राम्री।
छुइनँ, लाज नमनाउनुहोस् न, लाज नमनाउनुहोस् न।
त्यो गाडी के भन्छ पार्किङ गर्छ गाडी चाहिँ
के भन्नुहुँदैछ यहाँ हो। अन्त चाहिँ भिडियोहरू हेरिबस्नु हुँदो रहेछ, thank you. हेरिदिनुहोस् न ल, हेरिदिनुहोस् न।
ल हेरिदिन्छु नि।
यहाँ हेर्नु नि, यो पनि बनाउनु भएको हो,
अँ, सबै बनाउनु भएको।
कस्तो दामी गर्नु हुँदो रहेछ नि त हौ विजय। योहरू पनि हो, हेर्नु त विजय, कस्तो मजाले बनाउनु हुँदो रहेछ नि त।
हजुर।
तँले पनि हान्छ ट्याटु?
मलाई त कहाँ आउँछ, म त त्यस्तो कहाँ छु हौ अन्त।
मेरो हस्बेन्डले चाहिँ मलाई इलाम बजार घुमाउँदैछ हो। पहिला चाहिँ ऊ यहाँ इलाममै पढेको नि त। कति वर्ष पढ्यो विजय तपाईँ?
2 वर्ष।
2 वर्ष यहीँ पढेको नि त। सो त्यही भएर चाहिँ मामाहरूकोमा बसेर पढेको नि त।
ए यस्तो बनाउँछ यहाँ त अहिले सिटीमा मात्रै बनाएछ यहाँ त। यहाँ पहिला उयो थियो नि, यो सबै लाइन थियो नि, यो बिल्डिङ थियो, लाइन थिएन, यहाँ उयो बेच्थ्यो पहिला सब्जीहरू बेच्थ्यो हाटको।
अँ हो र।
यहाँ पनि रहेछ त अन्त ऊ माछा पसल, मासु पसलहरू रहेछ त। सो उसले चाहिँ मलाई यहाँनिर घुमाउँदैछ है इलाम बजार पहिला परेकोले गर्दाखेरि चाहिँ।
ए, पानी किन्नु, पानी किन्नु। पानी किन्नु न एउटा।
सो हामी चाहिँ यहाँनिर माउन्ट हर्मन इङ्ग्लिस स्कुल जाँदैछ हाम्रो डल्लीको एडमिसन गर्नु लागि, होइन नि? डल्लीको एडमिसन गर्नु लागि। ल ल, अब तल ओह्रालो हिँडिहाल त पापा। यहाँनिर चाहिँ हामी जाँदैछु ओह्रालो होइन, किनभने चाहिँ मामा चाहिँ यहाँनिर टिचिङ गर्नुहुन्छ नि त, मामा माइजूहरू यहीँ बस्नुहुन्छ, मम्मीको जेठा दाजु र भाउजू होइन। अन्त चाहिँ यहाँ खाना बनिरहेको छ नि त हामीले। सो त्यही भएर चाहिँ आज सन्डे भएर छुट्टी रहेछ, नभए नानीहरू देख्थ्यो नि डल्लीले पनि, होइन नि है? मामाहरू, मामा पनि पकाएर रेडी भइरहेको होला मामा बाजेहरू है। हामी चाहिँ जाँदैछु। माइजू छैन होइन बाबा? माइजू छ? माइजू छैन, उतै गएको छ। हजुर? काम होइन र त उतै छ है, दार्जिलिङ नै। माइजू चाहिँ अस्ति जानुभएको, भाइको बिहामा रहेछ नि त, जानुभएको छ मामा, मामाको छोरा चाहिँ छ होला। सो हामी चाहिँ आइपुगेँ। मामाको स्कुल। टिम्बुर हेर्नु नि, बोके टिम्बुर। आइसला। ए, अब उता योहरू देख्यो भने त। खै मामा? ए, खै? कति मजाको रहेछ नि त हौ। अन्त यो बनाउनु भएको हो मामा? ए, स्कुल चाहिँ यहाँनिर छ यस्तो हो। यो चाहिँ हिजो अस्ति बनाउनु भएको हो। अँ, कस्तो दामी रहेछ नि त है। ल। यो चाहिँ पुरानो स्कुल, यो चाहिँ पुरानो स्कुल होला है मामा? जिसीबाट है, जिसीबाट है। लु, लु। यो चाहिँ उयो होला नि त, पुरानो स्कुल है।
तिन तले छ नि यो।
ए हो, कस्तो मजाको रहेछ नि त अन्त। यहीँबाट हेरिबस्दा पनि हुने रहेछ केटाकेटीले बदमास गरेको है। यो चाहिँ के बनाउनु भएको मामा? यो?
यो चाहिँ अब यस्तो हुन्छ, यो नानीहरूको सानो मिनी पार्क हुन्छ नि।
ए। ए, हजुर, हजुर, हजुर। ए, मामा, मामाको छोरा यहाँ रहेछ हो।
हो। अनि यहाँ सिम वानमा हाल्दै।
मजाको रहेछ नि त अन्त। हाम्रो डल्ली अब नर्सरीमा पस्यो है, नर्सरीमा पस्यो है। यस्तो मजाले डेकोरेसनहरू गरेको रहेछ भित्तातिर पनि हो। नानीहरू त्यसै नै खेल्नु मन लाग्ने, पढ्नु मन लाग्ने खाले है। सुत्दा ब्ल्याङ्केट पनि रहेछ, हेर्नु नि विजय, सिरानी ब्ल्याङ्केट सबै। ए, भुमभुममा चढ्ने म्याटहरू ओछ्याएको। आमो, मेरो छोरी, हजुर, मेरो छोरी चाहिँ यहाँ ABCD लेख्दैछ हो। यो चाहिँ कति मजाको प्री नर्सरी चाहिँ सबै एभाइलेबल रहेछ, टिभीदेखिको लिएर हो, बक्सदेखिको लिएर, डान्स गर्नुलाई केटाकेटीको लागि बक्सदेखि लिएर, फ्यानदेखिको लिएर, प्लस यहाँनिर चाहिँ कलरहरू त भयो भयो, लुगाफाटा पनि होइन, अब कसैले मैला केही गर्यो भनेको लागि होला, लुगाफाटादेखि लिएर डाइपरदेखिको लिएर होइन, सबै नै एभाइलेबल रहेछ हो। नर्सरीमा चाहिँ कस्तो मजाको, मन पऱ्यो पुरा।
यो भन्छ। नानी, त्यस्तो बदमास नगर न। बहिनी।
के बगायो भनेको? कस्तो डरलाग्दो है, अम्बो। यो छेउछाउको सबै बगाएको थियो होला नि है। पोहोरको पालिको बाढले चाहिँ कस्तो डरलाग्दो, अझै आधी आधी खिच्नु पाएन नि परानिर। यस्तो चाहिँ गएको रहेछ नि त पहिरो चाहिँ, आमामा, के डरलाग्दो गएको। मजाले गर्नु पनि पाएन नि हौ। डल्लै आधी खोल्छ त ल। त्यो अन्धकार होला, रुखपात बेसी भएर पो त यहाँ। गाडी नै नहिँड्ने भइरहेछ नि। फिदिमको जङ्गल। विजय, यो फिदिम नै पर्छ नि है?
फिदिममा सब फिदिममा नि।
फिदिमको जङ्गल त्यस्तो भइरहेछ है, धुम्म लागेर गाडी पनि बामे सर्दै हिँडिरहेको छ। अहिले चाहिँ अलिकति उग्रेको जस्तो भयो पर त। पछाडिको गाडीहरू पनि हाम्रै आडले हिँडिरहेको छ। अहिले चाहिँ अलिक खोलियो है। परनिर बेसी थियो नि त रुखपात। परको पनि पर नदेख्ने थियो नि त यहाँ पर त।
ल, हामी चाहिँ अब फिदिममा एन्ट्री भयो। यो चाहिँ मेन फिदिम हो, फिदिम बजार। अब यहाँबाट चाहिँ फिदिम सुरु हुन्छ। यहाँबाट चाहिँ फिदिम सुरु। यहाँबाट फिदिम सुरु भयो। हामी बिहान 6 बजी हिँडेको, अहिले ट्याक्कै घडीमा 4 बज्नु 10 मिनट, 10 घन्टा भयो। अझै माथि जानुपर्छ यहाँबाट पनि, फिदिम नाघेर पनि। यो चाहिँ मेन बजार आइपुग्यो, फिदिम बजार। यो चाहिँ मेन बजार हो। अझै 1 घन्टा लाग्छ, 2 घन्टा लाग्छ भनौँ न लगभग। अब यो चाहिँ मेन फिदिम बजार है।
अब अहिले पानी परेछ, अँध्यारो राम्रो।
बजार। र पानी आज दिन खराब थियो, पानी परेको परेकै है पर्दैछ। बाटोमा त यस्तो थियो नि, हिँड्नु साह्रो पऱ्यो। यस्तो बाटोमा चाहिँ आम्मामा अड्किन्छ चिप्लेर। यो चाहिँ हो मेन फिदिमको। हामी चाहिँ यहाँ मेन फिदिम आइपुग्यो। हेर्नुहोस् होला। यो चाहिँ आज यहाँ नेपालको शनिबार रहेछ हो। यो चाहिँ इलाम बजार पसेको, सबै बन्द रहेछ। इन्डियाको सन्डे चाहिँ यहाँको शनिबार हुँदो रहेछ नि त। सन्डे चाहिँ मेन मन्डे हुँदो रहेछ इन्डियाको जस्तै नेपालमा चाहिँ। त्यो अब यो चाहिँ हो फिदिम बजार। ल, ओके।
सो हामी चाहिँ यहाँ आइ पनि पुगिसकेको छु दादा दिदीको घरमा हो। हाम्रो डल्लु चाहिँ साथी पाएर कहाँ गयो, कहाँ गयो विजय, कहाँ गयो? माथिल्लो तलामा गयो होला। हामी चाहिँ पानी पिउँदैछु नि त, बिजी हुनुहुन्छ तर यहाँ होटेल छ नि त दिदीहरूको चाहिँ, दादाहरूको चाहिँ। सो त्यही भएर पुरा बिजी भइराख्नु भएको छ। हाम्रो डल्लुले हेर्नु जानु पऱ्यो के चाहिँ गर्दैछ। खै हौ मेरो छोरी कहाँ छ? ए खोइ हाम्रो नानी। ए यो अर्को रुम हो, उयो हो। बाजे जाने भनिरहेको रहेछ बिचरा। लु लु, हाम्रो त मान्दैन नि त, एकजना हुनैपर्छ। नमस्ते। कम्ती छ नि त बुढाबुढीहरू त अन्त। आमामामामा, आमामामा, बुढाबुढीहरू बेसी रहेछ है। लु लु जाउँ हिँड नानी तल अन्त जाने हो भने हिँड। सो गाइस, हामी चाहिँ आउनु चाहिँ खस्की त रहेछ त, लैजाउ न लैजाउ न।
आयो खस्क्यो होइन, कसले चढेको
सो हामी चाहिँ आउनु चाहिँ यहाँनिर तेह्रथुम अठराईमा आएको हो, अठराईमा आएको हो।
हजुर त हालेर
यहाँ चाहिँ मदन मेला पनि लाग्दो रहेछ। आज थिएछ मेला चाहिँ, ठुलो पानी आएकोले गर्दाखेरि चाहिँ आज रोकेछ नि त फुटबल म्याच फाइनल। अन्त सो त्यही भएर चाहिँ भोलि हुने हुन्छ अरे। अन्त तल झापादेखि लिएर कता कताको पनि आएको थियो अरे मान्छे चाहिँ पुरा थियो है विजय, भिड चाहिँ। सो यहाँ चाहिँ नि हाम्रो दार्जिलिङ जस्तै हो, जाडो चाहिँ जहिले पनि जाडै भइरहेको हुन्छ। अहिले पनि यस्तै रहेछ, 12 महिना नै।
12 महिना जाडो यहाँ चाहिँ।
म चाहिँ नानी पेटमा कति महिनाको हुँदा, 7 महिनाकोहरू हुँदाखेरि चाहिँ आएको थिएँ हो यहाँनिर। अन्त आज आउँदैछु नानी लिएर हो, नानी चाहिँ यहाँ खेलिरहेको छ। सो दादा भाउजूहरू चाहिँ सबैजना नै बिजी हुनुहुन्छ नि त यहाँ होटेल भएकोले गर्दा।
नाच नाचेको।
सो आजको भिडियो चाहिँ अब यति नै थियो भन्नु पऱ्यो। यहाँसम्म आएको, अब यो उता चाहिँ भोलि पर्सितिर बनाउने छु, हाल्नेछु। सो यति नै थियो हाम्रो आजको ट्राभल चाहिँ होइन। तपाईँहरूलाई के कस्तो लाग्यो भनिदिनुहोस् होला। बाटो बिग्रेको होइन, उयो भएको पहिरोहरू गएर मजाले देखाउनु त पाइनँ हो, त्यस्तोहरू भएको रहेछ पहिलाको भन्दा चाहिँ। सो यति नै थियो भन्नुपर्ने चाहिँ हो। Thank you so much for watching, bye bye. Next भ्लगमा भेट्छु।